नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink. Bridge Cement, Experts Choice.
पर्वतारोही निर्मल पूर्जा अर्थात् निम्स दाई सहित 10 जना आरोहीको पाकिस्तानको ब्रोड पिकमा गएको विनाशकारी हिम पहिरोमा परी निधन भएको छ। सोही दुर्घटनामा आरोहण दलका सबै सदस्यको निधन भएको एलाइट एक्सपर्टले पुष्टि गरेको हो। एक्सपर्टले वक्तव्य मार्फत शोक व्यक्त गर्दै परिवारजनमा समवेदना व्यक्त गरेको छ। पाकिस्तानमा रहेको ब्रोड पिक हिमाल आरोहणका क्रममा बिहिबार बिहान करिब 9 बजेतिर हिम पहिरो जाँदा निर्मल पूर्जासहित 10 जनाको टोली सम्पर्कविहीन भएको थियो। उनीहरूको निधनप्रति प्रधानमन्त्री बालेन्द्र शाहले दुःख व्यक्त गर्दै परिवारजनमा समवेदना व्यक्त गरेका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समुदायका नाममा भएको द्वन्द्व क्रमशः कम हुँदै गएपछि तराई मधेस शान्त बन्दै गएको छ। साउन 10 गते राति करिब 10 बजे हिन्दू मुस्लिमको नाममा भएको द्वन्द्वले सिङ्गो तराई मधेस अशान्त बनेको थियो। हिजोसम्म सुनसरी, धनुषा, सिरा लगायत जिल्लामा कर्फ्यू लगाइएको थियो। आजदेखि भने कर्फ्यू हटाएर निषेधाज्ञा जारी गरिएको छ। साथै घटनालाई लिएर गृहमन्त्री सुदन गुरुङले आन्दोलनरत पक्षसँग छलफल गरिरहेका छन्। सामाजिक सद्भाव खलबल्याएको अभियोगमा पर्साबाट 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक राजु कार्कीका अनुसार उनीहरूलाई वीरगञ्ज महानगरपालिका 11 रानीघाटबाट पक्राउ गरिएको हो। उनीहरूले नगर क्षेत्रमा टायर बालेर सामाजिक सद्भाव बिथोल्ने प्रयास गरेका थिए। प्रहरीले साम्प्रदायिक सद्भाव बिग्रने गतिविधिमा संलग्न नहुन सम्बन्ध सबैमा आग्रह गर्दै त्यसो गरेमा कडा कारबाही हुने चेतावनी पनि दिएको छ। राहदानी विभागले सेवाग्राहीको सुविधालाई ध्यानमा राख्दै राहदानी आवेदन फारम आगामी शुक्रबारसम्म खुला रहने जानकारी गराएको छ। विभागले सार्वजनिक सूचना जारी गर्दै सार्वजनिक बिदाका दिन शनिबार र आइतबार समेत आवेदन फारम खुला रहने जानकारी गराएको हो। नेपाल आयल निगमले खाना पकाउने ग्यासको अभाव नरहेको बताएको छ। देशका विभिन्न ठाउँमा ग्यासको अभाव रहेको भन्दै गुनासो आइरहेको समयमा निगमका प्रवक्ता मनोज ठाकुरले ग्यासको आपूर्ति भइरहेको र अभाव नरहेको बताएका छन्। निगमले माग अनुसारको ग्यास आयात भइरहेको दावी गरे पनि उपभोक्ताले सहजै ग्यास पाउन भने सकेका छैनन्। भूमि प्रशासन कार्यालय लगनखेलमा कार्यरत 5 जना 3 लाख रुपैयाँ घुस रकमसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा 3 जना कर्मचारी र 2 जना लेखापट्टि व्यवसायी रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार नायब सुब्बा उत्तम कुँवर, विशाल सुन्दास, राजकुमार मगर सहित लेखापट्टि व्यवसायी शैलेन्द्र राणा मगर र समिट कटवाल पक्राउ परेका हुन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले राजनीतिक नेतृत्वमा करुणा र सहानुभूति हुनुपर्ने बताएका छन्। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित विपद पूर्व तयारी तथा प्रतिकार्य प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेतृत्वको प्रमुख गुण मानवीय संवेदना हुनुपर्ने बताएका हुन्। उनले राजनीतिलाई सत्ता र शक्तिको सङ्कुचित घेराबाट बाहिर निकालेर जनसेवाको मुख्य माध्यम बनाउनु पर्ने पनि बताएका थिए। यस्तै काङ्ग्रेसको देउबा समूहले 551 सदस्यीय राष्ट्रिय भेला आयोजक समिति गठन गरेको छ। देउबा समूहले साउन 29 गते काठमाडौँमा भेला गर्दैछ। विश्व स्वास्थ्य सङ्गठन WHO, UNICEF, विभिन्न देशका स्वास्थ्य मन्त्रालय र नागरिक समाजका संस्थाहरूको संयुक्त आयोजना प्रत्येक वर्ष अगस्तको पहिलो साता मनाइने विश्व स्तनपान सप्ताह आजदेखि सुरु भएको छ। यस वर्ष जीवनको दिगो सुरुवातका लागि स्तनपान प्रभावकारी अभ्यासलाई थप सुदृढ बनाऊ भन्ने नाराका साथ यो अभियान सञ्चालन भइरहेको छ। यस अभियानले स्वास्थ्य प्रणाली, समुदाय, कार्यस्थल र सरकारी नीति मार्फत आमा र नवजात शिशुलाई निरन्तर सहयोग पुर्याउनु पर्नेमा जोड दिएको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली अलैँचीको माग बढ्दै जाँदा काँकट भिट्टा नाकाबाट हुने अलैँची निर्यातमा उल्लेखनीय वृद्धि भएको छ। गत आर्थिक वर्ष 2081-82मा अलैँची निर्यातबाट रु 12 अर्ब 63 करोड 69 लाख 70 हजार बराबरको कारोबार भएको छ। काँकट भिट्टा भन्सार कार्यालयका अनुसार आर्थिक वर्ष 81-82मा यस नाकाबाट रु 7 अर्ब 67 करोड 40 लाख 37 हजार बराबरको अलैँची निर्यात भएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा निर्यात कारोबार रु 4 अर्ब 96 करोड 29 लाख 33 हजारले वृद्धि भएको हो।
र एउटा विदेशको खबर, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले मध्यपूर्वमा सबै क्षेत्रमा चलिरहेको युद्ध यथाशीघ्र रोक्नुपर्ने बताएका छन्। यस क्षेत्रमा युद्धको अन्त्य भई दिगो शान्ति स्थापना हुनुपर्ने र हर्मुज र बाब अल मण्डपको जलमार्गमा र वरपरका अन्तर्राष्ट्रिय आवागमन अधिकार र स्वतन्त्रताहरू पूर्ण रूपमा पुनर्स्थापित हुनुपर्ने बताउँदै गुटेरेसले कूटनीतिक उपाय नै विजयको विश्वासिलो माध्यम हुनुपर्ने बताएका छन्। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।